ल अब यो क्वेसनले के गर्ने भने सुरुमा find the value of x भनेको छ। अरू बेला चाहिँ यहाँ यहाँ दिन्थ्यो अनि यो निकाल्न ल्याउँथ्यो। अब अहिले त एक्सको भ्यालु निकाल्नु भनेको छ। अब यो क्वेसनमा के गर्ने भने एक्सलाई एक्लै आउने क्या, एक्लै इजिकल्स टु भन्दा एक्सलाई यतै राखेर एक्लो भ्यालु निकाल्नु भनेको क्या। अब सुरुमा के लेख्ने, सल्युसन लेख्ने होइन। अब एज अलवेज मैले भन्दै गरेको छु यो एक्सर्साइजमा एक्स लेख्ने, साइन 90 माइनस थिटा दिएको छ भने कस थिटा बनाइहाल्ने, प्लस कट 90 माइनस थिटा दिएको छ भने टेन थिटा बनाइहाल्ने, दिएको छ भने बनाइहाल्ने, साइन थिटा एक्स इन्टु एक्सलाई एक्लाउने, एक्लाउनुको लागि के गर्नु पर्यो भने टेन प्लस छ उता जाँदा के हुन्छ माइनस हुन्छ, माइनस टेन थिटा भनेपछि x into cos theta equals to sine theta minus tan theta भनेपछि यो मल्टिप्लाईमा छ, उता जाँदा के हुन्छ डिभाइडमा हुन्छ, भनेपछि sine theta minus tan theta by cos theta। अब यो अझै यसलाई बाँडेर गर्दा नै हुन्छ, जति गऱ्यो भने यो यति नै आउँछ, त्यही भएर यतिमै छोडिदिने। एक्सको भ्यालु मात्र निकाल्नु भनेको क्या, एक्सलाई एक्लाउनु भनेको इजिकल्स टु यता मात्र एक्सलाई निकाल्नु भनेको। अब यहाँ पनि के गर्ने, सोलुसन लेख्ने, सोलुसन चाहिँ लेख्नु पऱ्यो है। X cos 90 minus theta भनेको साइन थिटा लेख्ने, प्लस टेन 90 माइनस थिटा भनेको कट थिटा लेख्ने, एक्सले एक्लाउने मात्र, यसमा केही नगर्ने, केही नगर्ने, बढी बाटो भएर धेरै कुरा गर्नै पर्दैन। Cos theta minus cot theta। अब एक्स इन्टुमा छ, प्लसमा आउँदा माइनसमा जान्छ, इन्टुमा आउँदा केमा जान्छ, डिभाइडमा जान्छ। X is equals to cos theta minus cot theta, अब divided by sine theta, therefore. अब सी नम्बरको क्वेसन गरौँ, सल्युसन लेख्ने, यो पनि त्यस्तै हो। अब यसलाई सुरुमा चाहिँ यसलाई उता लगिदिउँ न त होइन। साइन 90 माइनस थिटा भनेको cos theta into sec theta plus x into cosec theta is equals to 2 होइन। सुरुमा के गरौँ भने cos theta sec theta, cos theta into sec theta भनेपछि यो त के हौ, कस थिटालाई त नि 1 बाई सेक थिटा लेख्न पाइन्छ नि त, अगाडि पढेको छ, इन्टु सेक थिटा कि cos theta into sec theta 1 पनि लेख्न पाइन्छ, तर तपाईँहरूले बुझ्नुहुन्छ भनेर मैले कसेक थिटा लेखिदिएको इजिकल्स टु 2। यो काट्यो भनेपछि 1 1 प्लस एक्स कसेक थिटा, यो 1ले उता लगेर 2 काट्न पाइयो, 2 एक्स इन्टु कसेक थिटा भनेको 2 माइनस 1 भनेपछि एक्स इन्टु कसेक थिटा भनेको 1, एक्स भनेको 1 बाई कसेक थिटा हो। अब यति आएपछि त x is equals to sine theta ten ten, किनकि यति त गर्नै पर्छ। यो के गर्ने भने cos theta into sec theta भनेको 1 डाइरेक्ट लेख्न पाइन्थ्यो, साइन 90 माइनस थिटा भनेको cos theta, cos theta into sec theta भनेको 1 डाइरेक्ट लेख्न पाइन्थ्यो, तर बुझ्नको लागि मैले सेक सेक काटिदिएको, x into cosec theta 1 यता छ। अब यो प्लसमा भएकोलाई उता लगौँ, यसलाई लगाएर अहिले काम छैन, 1 आउँछ, 2 माइनस 1 हुन्छ, यो प्लस 1 माइनस 1 हुन्छ, एक्स इन्टु कसेक गर्दा x equals to sine theta आउँछ। भेरी भेरी इजी। सुरुमा चाहिँ के गर्नु पर्यो भने जहिले पनि जुन त्यो दिएको हुन्छ नि, दिएकोलाई चाहिँ गर्नै पर्यो क्या। तपाईँहरूले दिएको क्वेसनलाई केही बाठो नभइकन चेन्ज चाहिँ गर्नै पर्यो, नगरे त हुँदैन। जस्तै एउटा दिएको छ यहाँ एक्स साइन थिटा दिएको छ, कस 90 माइनस थिटा दिएको छ, प्लस साइन 90 माइनस थिटा दिएको छ, इजिकल्स टु 1 दिएको छ। जति दियोस् के गर्ने, हाम्रो मिसन भनेको यसलाई जोडिएको छ एक्सलाई एक्लै बनाइदिने क्या, सिङ्गल बनाइदिने, ब्रेकअप गराइदिने यसको। X into sine theta cos 90 minus theta भनेको sine theta plus sine 90 minus theta भनेको कस थिटा होइन त, इजिकल्स टु 1। अब एक्स सी भनेको के छ, sine square theta, sine theta into sine theta equals to 1 minus cos theta plus त 1 माइनस कस थिटा हुन्छ, अनि एक्स इजिकल्स टु इन्टुमा छ डिभाइडमा जान्छ, 1 minus cos theta by sine square theta is the answer. Very easy. अर्को क्वेसन पनि त्यसरी नै गर्नु, यतापट्टि एक्सको भ्यालु त निकाल्ने हो, x cos A cos 90 degree minus A minus sine A sine 90 degree minus A बराबर 0 निकाल्नु छ, केही छैन, सल्युसन लेख्ने। X cos A cos 90 minus A भनेको के हो, sine A minus sine A छँदैछ, कस ए लेखिदिने। के छ? Is equals to 0 छ। X cos A sine A भनेपछि यो माइनस उता जाँदा के हुन्छ? प्लस हुन्छ, plus sine A cos A। फेरि x is equals to sine A cos A छँदैछ, यो माइनस जाँदा प्लस हुन्छ। अब यो केमा छ? इन्टुमा छ नि त, यो माइनस जाँदा त प्लसमा भइहाल्यो। यो के छ? यो अब त इन्टुमा छ, इन्टु यता जाँदा केमा हुन्छ? मल्टिप्लाईमा हुन्छ। Sine A into cos A is equals to काटिन्छ, is equals to 1 आउँछ एन्सर।